ललिता निवास प्रकरणमा थुनामा रहेका 17 जनालाई धरौटीमा रिहा गर्न आदेश, कोसँग कति धरौटी माग तपाईलाई जानकारी। विमानस्थल भन्सारका कर्मचारी आन्दोलित, सेवा रोक्ने चेतावनी। बैंकहरूले अझै पनि गरिबलाई ऋण प्रवाह गरेका छैनन्, अध्यक्ष ओलीको भनाई। प्रतिक्रियावादी शक्ति विरुद्ध सडकमा लाखौं जनता उतार्छौं, प्रधानमन्त्री प्रचण्डको दावी। सरकारलाई सदन र सडक दुवैबाट दबाब दिनुपर्छ, माधव नेपालको उद्घोष। जनहितको काम गर्न मोर्चा बनाइएको दावी। हेटौँडामा समाजवादी मोर्चा सन्देश सभा, माधव र विप्लवको प्रशंसा, ओलीको आलोचना। एक वर्षमा 13,000 भन्दा बढी स्थायी शिक्षक नियुक्त, ताप्लेजुङका डीएसपीलाई कांग्रेसका प्रदेश संसदले दिए ज्यान मार्ने धम्की। बागलुङमा भोज भतेरमा छुट्टा छुट्टै भान्सा गरे कारवाही हुने, छुवाछुत मुक्त बनाउने उद्देश्य। आजदेखि तारा एयरले पोखरा जोमसोम नियमित उडान गर्ने, सुदूरपश्चिममा तरकारी तथा फलफूलमा हुने विषादी परीक्षण रोकियो। चलचित्र चल्न नदिने अवस्थामा आउँदा मर्नु न बाँच्नु भइरहेको छ, झरना थापा भन्छिन्। नेपाल र भारतबीच पहिलो पटक क्रस बोर्डर QR भुक्तानी सेवा सुरु। एन्फाको विशेष साधारण सभामा गणपूरक संख्या पुगेन, आज पुनः बैठक बस्ने। र अन्त्यमा भोकले दिमागलाई कसरी असर गर्छ तपाईलाई जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। ललिता निवास प्रकरणमा थुनामा रहेका 17 जनालाई धरौटीमा रिहा गर्न आदेश र कोसँग कति धरौटी माग प्रसंगबाट। जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँमा न्यायाधीश भोलानाथ ढकालको इजलासले सो आदेश दिएको हो। थुनामा रहेका 18 जना मध्ये एकजनालाई अदालतले साधारण तारिकमा रिहा गर्न आदेश गरेको छ भने बाँकी 17 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। मिनबहादुर गुरुङसँग अदालतले 2 करोड 46 लाख रुपियाँ धरौटी माग गरेको छ। यसैबीच शिवजी भट्ट 3,30,000, रुद्रकुमार श्रेष्ठ 7,50,000, बालकृष्ण श्रेष्ठ 7,50,000, कलाधार देउजा 15 लाख, धमन कुमार कार्की 7,50,000, गोपाल कार्की 7,50,000, विनोद पौडेल 15 लाख, योगराज पौडेल 7,50,000, नारायण राज मिश्र 7,50,000, अरुण कुमार श्रेष्ठ 7,50,000, ध्रुव प्रसाद अर्याल 3,30,000, बाबुराजा महर्जन 1,10,000, देवनारायण महर्जन 1,10,000, सकलानन्द महर्जन 1,10,000, सञ्जय कुमार महर्जन 1,10,000, लोकारी घिमिरे 7,50,000 अदालतले धरौटी माग गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका कर्मचारीहरू आन्दोलित भएका छन्। नेपाल प्रहरीसहित विभिन्न निकायले सुन तस्करी प्रकरणको अनुसन्धानको क्रममा अनावश्यक रूपमा दुःख दिएको भन्दै उनीहरूले आइतबार सांकेतिक विरोध स्वरूप 3 घण्टा पेन डाउन गरेका छन्। उनीहरूले सार्वजनिक गरेको विरोधका कार्यक्रमबारे विमानस्थल कार्यालय सहित भन्सार विभाग र अर्थ मन्त्रालयमा जानकारी दिएका छन्। कर्मचारीले संयुक्त रूपमा आज र भोलि कार्गो जाँचपास शाखा मार्फत हुने निकासी तथा पठ्यौरीको काम बन्द गर्ने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। भदौ 27 गते भित्र मागहरू सम्बोधन नभए कार्यालयको यात्रु जाँचपास शाखाबाट सम्पादन हुने कार्यहरू समेत प्रभावित हुन सक्ने चेतावनी उनीहरूले पेश गरेको मागपत्रमा छ। यसबाट हुन सक्ने क्षति तथा यात्रुलाई पर्न जाने असुविधाका लागि सम्बन्धित पक्ष स्वयं जिम्मेवार हुनुपर्नेछ, मागपत्रमा भनिएको छ। यस सम्बन्धमा विरोधका थप कार्यक्रमहरू क्रमशः प्रकाशन गरिनेछ। गत 2 साउनमा विमानस्थलबाट 61 किलो सुन लुकाई ल्याइएको ब्रेकसु जाँचपास भए पनि विमानस्थलका कर्मचारीहरूले असल नियतले गरिएका दैनिक प्रशासनिक कामलाई समेत हतोत्साहित गर्ने वातावरण तयार गरिएको आरोप लगाउँदै आएका छन्। कर्मचारीहरूको मनोबल गिराउने, आत्मसम्मानमा ठेस पुर्याउने, विभिन्न निकायबाट निरन्तर हस्तक्षेप गर्ने काम भएको उनीहरूको गुनासो छ। यस्तो कार्य बन्द नभएसम्म कार्यालयको दैनिक कार्य सञ्चालन गर्न असमर्थ रहेको चेतावनी यसअघि नै उनीहरूले दिइसकेका छन्। उनीहरूले कार्यालयमा राजस्व असुलीको असल नियतले भन्सार ऐन नियम तथा अन्य प्रचलित कानून बमोजिम गरिएको नियमित कार्यलाई अनुसन्धानको बहानामा तथा अनुसन्धानलाई नै विषयान्तर गर्ने गरी निर्दोष कर्मचारीलाई धरकपट गर्ने र पक्राउ गरी हिरासतमा लिने लगायतका कार्य अविलम्ब बन्द हुनुपर्छ उनीहरूले पेश गरेको मागपत्रमा भनिएको छ। कार्यालयमा आवश्यक भौतिक पूर्वाधार, गोल्ड डिटेक्टर मेसिन लगायतका आधुनिक प्रविधिहरूको व्यवस्था यथाशीघ्र गर्नुपर्छ उनीहरूको भनाइरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बिना प्रमाण केही कर्मचारीहरू गिरफ्तार गरी हिरासतमा लिएको उनीहरूको आरोप रहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ब्याङ्कहरूले गरिबका लागि ऋण प्रवाह नगरेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। ठूलो पुँजीपतिहरूलाई खोजेर अरबौं लगानी गर्ने ब्याङ्कहरूले अझै पनि गरिबलाई ऋण नदिएको अध्यक्ष ओलीको भनाइ थियो। उनले साना ब्याङ्क तथा वित्तीय संस्थाले बाख्रा पालन जस्ता व्यवसायहरूको लागि दिएको लगानी पनि मुनाफा नभएपछि डुब्ने गरेको स्पष्ट पारे। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले आइतबार च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले गरिबलाई पनि ब्याङ्कहरूले कुनै व्यवसाय गर्नका लागि सिड मनीको रूपमा ऋण प्रवाह गर्नुपर्ने बताए। सहकारी संस्थाहरूसँग सरकारले पनि सहकार्य गरेर अघि बढाउनु पर्ने उनले बताएका छन्। अध्यक्ष ओलीले राष्ट्रिय अर्थतन्त्रको निर्माणको सबैभन्दा महत्त्वपूर्ण माध्यम सहकारी हुने भएकाले त्यसको विकासका लागि सरकारलाई सचेत गराएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्राप्त उपलब्धिको रक्षाका लागि लाखौं जनता सडकमा उतार्ने जिकिर गरेका छन्। माओवादी मोर्चाले आइतबार हेटौँडामा आयोजना गरेको सन्देश सभामा बोल्दै उनले संघीयता गणतन्त्रमाथि प्रतिक्रियावादीहरूले प्रहार गरिरहेको भन्दै त्यस विरुद्ध जनता सडकमा उतार्ने जिकिर गरेका हुन्। प्रतिक्रियावादी शक्तिहरूको संघीयता गणतन्त्रलाई होच्याउने गरिएका छन्, अपमानित गरिरहेका छन्, प्रहार गरिरहेका छन्। जनयुद्ध जन आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा गर्न समाजवादी मोर्चा बनाएको हो उनले भने। अहिले त हामीले कार्यक्रम कोठामा गरिरहेका छौं, केही समयमा प्रतिक्रियावादीहरूको सातो जाने गरी सडकमा लाखौं जनता उतार्छौं उनले भनेका छन्। कार्यक्रममा समाजको एक तबकालाई सरकारले चालेको सुशासनको अभियान मन नपरेको उनले जिकिर गरेका छन्। कुशासनबाट फाइदा लिएकाहरू सुरुदेखि नै अभियानबाट आत्तिएको उनले बताएका छन्। तिनीहरूबाट नै अहिले एक खालको दबाव महसुस भएको उनको बुझाइ छ। सरकारले चालेको सुशासन अभियानबाट आत्तिएकाहरूबाट सुरुदेखि नै एक खालको दबाव महसुस गरिरहेको छु प्रचण्डले भनेका छन्। प्रधानमन्त्री विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। अभियानबाट समाजका एक तबका आकन्तिक छन्, यो सामान्य कुरा होइन। तर सरकारको अभियानमा माधव, विप्लव र जसपाको बलियो साथ रहेकाले आफूलाई आत्मबल बढेको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले समाजवादको मिसन सफल पार्न समाजवादी मोर्चा तयार गरिएको बताएका छन्। हेटौडामा समाजवादी मोर्चाद्वारा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले जनहितको काम गर्न मोर्चा बनाएको दावी गरे। उनले भने, अब सदन र सडक दुवैबाट दबाब दिनुपर्छ। सरकारमा रहेको पार्टीले सडकमा गएर आन्दोलन गर्नु हुँदैन भन्ने मान्यता छ, तर त्यस्तो हुँदैन। सरकारलाई सडक र सदन दुवै स्थानबाट दबाब दिनुपर्छ। त्यसकारण हामीले समाजवादी मोर्चा बनाएका हौं। हामी सरकारलाई दुवै स्थानबाट दबाब दिन्छौं उनले भनेका छन्। उनले संविधानको पूर्ण कार्यान्वयनको पक्षमा मोर्चाले काम गर्ने बताएका छन्। त्यस्तै भ्रष्टाचार मुक्त नेपाल, विकास तथा समृद्धि र राष्ट्रिय अखण्डताको विषय नै मोर्चाको प्रमुख उद्देश्य भएको बताए। अध्यक्ष नेपालले समाजवादी मोर्चामा आबद्ध हुन आग्रह गर्दै कार्यकर्तालाई उत्साहका साथ काम गर्न निर्देशन दिएका छन्। यसैबीच बागमती प्रदेशको राजधानी हेटौँडामा आइतबार आयोजित समाजवादी मोर्चाको सन्देश सभामा नेकपा एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र नेकपा अध्यक्ष नेत्र विक्रम चन्द विप्लवको प्रशंसा गरिएको छ। यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरिएको छ। आइतबार दिउँसो हेटौँडाको एक पार्टी प्यालेसमा मोर्चाका शीर्ष नेताहरूको उपस्थितिमा भएको सन्देश सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधनमा नेपाल र विप्लवको खुलेर प्रशंसा गरे। उस्तै उनी ओलीको भने आलोचनामा केन्द्रित रहे। प्रधानमन्त्री प्रचण्डले सम्बोधनको सुरुवातमा व्यवस्था परिवर्तनको लागि जनताले गरेको बलिदानको सम्मान गर्न नसक्दा प्रतिक्रियावादी तत्त्वहरूले आफू विरुद्ध मुद्दा दायर गरेको बताएका छन्। उक्त वाक्य लगत्तै उनले मोर्चाका सहयात्री दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई स्मरण गरे। प्रधानमन्त्री प्रचण्डले सरकारले सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियानमा अध्यक्ष नेपालबाट पाएको समर्थनको प्रशंसा गर्दै धन्यवाद समेत व्यक्त गरेका थिए। गणतन्त्र स्थापनाको आधार स्मरण गर्दै माओवादी आन्दोलनको सहयात्री विप्लवको प्रशंसा गरेका थिए। जनयुद्धको पछिल्लो समय सबैभन्दा नजिक रहेर काम गरेको र सरकारलाई सुशासनको काममा अघि बढ्न हौसला प्रदान गर्ने काम गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले विप्लवको प्रशंसा गरेका थिए। जनआन्दोलनको सहयात्री र जनयुद्धको पछिल्लो समयमा सबैभन्दा नजिक रहेर काम गरेको विप्लवले सरकारलाई सुशासनको काममा बलियो साथ दिनुभएको छ उनको भनाइरहेको थियो। सरकारको काममा तपाई अघि बढ्नु, सडकबाट हामी साथ दिन्छौँ भन्नुभएको छ। म त्यसको प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु, प्रधानमन्त्री प्रचण्डले भनेका थिए। प्रधानमन्त्री प्रचण्डले नेपालमा गणतन्त्र स्थापना अध्यक्ष नेपालको महत्वपूर्ण भूमिका रहेको बताए। सोही क्रममा उनले एमाले अध्यक्ष ओलीले पार्टीको नेतृत्व लिएको भए गणतन्त्र स्थापना हुन नसक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। ओली एमालेको तत्कालीन महासचिव वा प्रमुख भएको भए जनयुद्ध जनआन्दोलनको संयोजनबाट जनक्रान्ति नहुने उनले बताएका छन्। तत्कालीन अवस्थामा माधवको ठाउँमा ओली महासचिव भएको भए व्यवस्था परिवर्तन हुने थिएन। म अहिले स्मरण गर्न चाहन्छु, ओली भएको भए जनआन्दोलन र गणतन्त्र स्थापना हुने थिएन। त्यति बेला माओवादीले संघीयता गणतन्त्र ल्याउन सशस्त्र युद्ध गर्यो। काङ्ग्रेसबाट गिरिजा प्रसादले जनआन्दोलनको नेतृत्व गर्नुभयो। माधवजीले माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन सहयोग गर्नुभयो उनले भनेका छन्। ओलीले प्राप्त उपलब्धिलाई अपमानित गर्न खोजेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। शिक्षक सेवा आयोगले एक वर्षमा 13,000 भन्दा बढी शिक्षकलाई स्थायी नियुक्तिका लागि सिफारिस गरेको छ। गत आर्थिक वर्ष 2079-80 मा आयोगले प्राथमिक तह, तृतीय श्रेणी, निम्न माध्यमिक र माध्यमिक गरेर 3 तहका लागि 13,494 जनालाई स्थायी शिक्षक नियुक्तिका लागि सिफारिस गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सार्वजनिक गरेको गत आर्थिक वर्षको वार्षिक प्रगति प्रतिवेदन अनुसार आयोगले उक्त संख्यामा सिफारिस गरेको हो। शिक्षक पदको खुल्ला प्रतियोगिताका लागि मावितर्फ 1,182 जनालाई स्थायी नियुक्तिका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सिफारिस गरेको हो। त्यस्तै 1,959 जना नेवावली र 10,353 जनालाई प्रावि तहमा स्थायी शिक्षक नियुक्तिका लागि केन्द्रलाई सिफारिस गरेको हो। त्यस्तै आयोगले गत वर्ष 3,290 जना शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कनको आधारमा बढुवा गरेको थियो। आयोगले गत वर्ष नै 9,765 शिक्षक पदको लागि विज्ञापन समेत प्रकाशन गरेर सामान्य परीक्षाको नतिजा समेत प्रकाशन गरेको थियो। ती उम्मेद्वारहरूको चालु आर्थिक वर्षमा समेत छनौटको प्रक्रिया चलिरहेको छ। नेपाली कांग्रेसका कोशी प्रदेशका सांसद हाङगामले ताप्लेजुङका प्रहरी प्रमुख राजन लिम्बुलाई ज्यान मार्ने धम्की दिएका छन्। शुक्रबार ताप्लेजुङ सदरमुकाम फुङलिङ बजारमा पार्टी कार्यकर्ता माझ उनले डीएसपी लिम्बू र उनको परिवारको ज्यान मार्ने धम्की दिएका हुन्। अबको कुनै बेला पनि सरकार नेपाली कांग्रेसको नेतृत्वमा भयो भने कहाँ बस्छ, कस्तो लुगा लगाउँछ, के खान्छ, तेरो बाबुआमा कहाँ बस्छन्, तेरो छोराछोरी कहाँ बस्छन्, त्यो पनि पत्ता लगाएर हामी मार्छौं, हाङगामले डीएसपी राजन लिम्बुलाई धम्की दिएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा हाङगामले भनेका छन्, सक्छस् भने यही आइज, म लुगा खोल्न तयार छु, खोल्न सक्छस् भने आइज, प्यास्तो लिएर आउँछस् कि वर्दी खोलेर आउँछस्, तँलाई म 3 सेकेन्ड पनि बाँकी राख्दिन। राजनीति उखरमाउलो किसिमले तातिएका बेला आफू मान्छे मार्न पनि नडराउने उनको धम्की रहेको थियो। कांग्रेस सांसद हाङगाम गत वर्ष मक्सिरमा भएको प्रदेशसभा निर्वाचनबाट ताप्लेजुङको निर्वाचन क्षेत्र नम्बर 1-1बाट कोशी प्रदेश सभामा निर्वाचित भएका हुन्। उनी तरुण दल ताप्लेजुङको अध्यक्ष, कांग्रेसको क्षेत्रीय सभापति र महाधिवेशन प्रतिनिधि हुन्। बिहिबार राति ताप्लेजुङमा मिनी मेला सकिएपछि प्रहरी र हाङगाममा कार्यकर्ता बीच विवाद भएको थियो। कांग्रेस कार्यकर्ता पेमा लामालाई प्रहरीले कुटपिट गरेपछि हाङगामका कार्यकर्ता प्रहरीमाथि जाई लागेको थियो। विवादपछि बिहिबार राति करिब 10:30 बजे प्रहरी टोली सांसद हाङगामको फुङलिङ नगरपालिका 5 स्थित घरमा पुगेको थियो, जसको भिडियो सांसद हाङगामको सचिवालयले सामाजिक सञ्जालमा राखेको छ। प्रहरी टोलीले घरको गेटमा लात्तीले हानेको भिडियो देखिन्छ। घरमा हुलहुज्जत गरेको विरोधमा शुक्रबार हाङगामका कार्यकर्ताले फुङलिङ बजार केही समय बन्द गरेका थिए। जिल्ला प्रहरी कार्यालयमा पनि ढुङ्गामुढा गरेका थिए। ढुङ्गामुढा गर्ने टोलीलाई लखेट्न प्रहरीले अश्रु ग्यास र हवाई फायर पनि गरेको थियो। त्यसपछिको कोण सभामा हाङगामले आक्रोशपूर्ण अभिव्यक्ति दिएका हुन्। बागलुङको तामान खोला गाउँपालिकाले सामाजिक भेदभाव र छुवाछुतलाई शून्य बनाउने उद्देश्यले सामाजिक रूपमा हुने भोजभतेर एउटै हुनुपर्ने नीति बनाएको छ। गाउँपालिका जनप्रतिनिधि तथा सरकारी निकायका कर्मचारी दुईवटा भान्सा हुने भोजभतेरमा सहभागी नहुने र नागरिकलाई पनि सामाजिक रूपमा हुने त्यस्ता भोजभतेरलाई बहिष्कार गर्न गाउँपालिकाले आग्रह गरेको छ। जिल्लाका सहर बजारदेखि गाउँसम्मका अधिकांश स्थानमा जातीय छुवाछुत र विभेद हुँदै आएकाले यसको अन्त्य गर्न अब सबै भोज भतेरमा एउटै भान्सा प्रयोग गर्ने निर्णय गरिएको गाउँपालिकाका अध्यक्ष जोकलाल बुढा मगरले जानकारी दिए। उनले समाजमा कोही पनि नागरिकले छुवाछुत र विभेद भोग्न नपरोस् भन्ने उद्देश्यले कार्यपालिका बैठकबाट सामाजिक रूपमा हुने भोज भतेरको भान्सा एउटै बनाउनु पर्ने निर्णय गरिएको बताइएको छ। सामाजिक विभेद व्यवहार र भान्साबाटै अन्त्य गर्नुपर्छ। अब गाउँपालिका भित्र हुने कुनै पनि भोज भतेर एउटै भान्सा हुनुपर्छ। अहिलेसम्म दलितका लागि छुट्टै, जनजातिका लागि छुट्टै र बामन क्षेत्रीका लागि छुट्टै भान्सा हुँदै आएको थियो। यो सामाजिक र जातीय विभेद हो, अध्यक्ष बुढा मगरले भनेका छन्। यसको अन्त्यका लागि दुईवटा भतेर जहाँ हुन्छ जसले गर्छ त्यसलाई कानुनी कारवाही गर्ने र त्यस्तो भतेरमा सहभागी हुने व्यक्तिलाई पनि कारवाही हुने नीति बनाएका छौं। समाजमा बस्ने हरेक नागरिक सम्मानका साथ बाँच्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, उनले भनेका छन्। गाउँपालिकाले पहिलेदेखि नै सामाजिक विभेद र छुवाछुत अन्त्यका लागि जनचेतनामूलक कार्यक्रम गर्दै आएको भन्दै उनले भोज भतेरमा बढी विभेद हुने गरेको पाइएपछि छुट्टा छुट्टै भोज गर्ने र सहभागी हुने दुवैलाई कारवाही गर्ने नीति ल्याइएको जानकारी दिए। प्रतिकूल मौसमका कारण बन्द भएको पोखरा जोमसोम उडान पुनः सुचारू हुने भएको छ। सोमबारदेखि तारा एयरले नियमित उडान गर्ने भएको हो। बिस्तारै मौसम अनुकूल हुन थालेको र पर्यटन सिजन पनि सुरु हुन लागेकोले उडान नियमित हुन लागेको कम्पनीले जनाएको छ। जोमसोमको नियमित उडानका लागि तारा एयरले एउटा विमान पोखरामै रात्रि विश्राम गर्ने भएको छ। हालका लागि मौसम अनुकूल भए पनि दैनिक 5वटा उडान गर्ने गरी तालिका मिलाइएको कम्पनीले जनाएको छ। तारा एयरको उडान पोखराको पुरानो विमानस्थलबाट हुने गरेको छ। मुस्ताङ जिल्लामा अवस्थित जोमसोम विमानस्थल समुद्री सतहबाट 2736 मिटर उचाइमा रहेको छ। यो विमानस्थलको लम्बाइ 739 मिटर रहेको छ। डेढ महिना यता बिना परीक्षणका तरकारी सोझै सुदूरपश्चिम प्रदेशका उपभोक्ताका भान्सासम्म पुग्ने गरेको छ। सुदूरपश्चिममा रहेका तरकारी तथा फलफूलमा हुने विषादी परीक्षण गर्ने प्रयोगशाला बन्द हुँदा परीक्षण बिनाको तरकारी तथा फलफूल सोझै उपभोक्ताका भान्सासम्म पुग्ने गरेको हो। सुदूरपश्चिममा भारतबाट आयात हुने तरकारी तथा फलफूलमा किराजन्य संक्रमण तथा विषादी परीक्षण कञ्चनपुरको गड्डा चौकी र कैलालीको त्रिनगर भन्सार नाकामा स्थापना गरिएको प्लान्ट क्वारेन्टाइन कार्यालय मार्फत चेक जाँच गरिन्थ्यो। खाद्य प्रविधिको जाँच गरेपछि प्लान्ट क्वारेन्टाइनले किराजन्य संक्रमणको जाँच गरेपछि मात्रै खाद्यान्न, तरकारी र फलफूल जन्य वस्तु नेपाल भित्रिने गर्छ। तर हाल यी दुई कार्यालयको साउन 28 गते यता बन्द छ। त्यस्तै आन्तरिक रूपमा कैलालीको अतरियामा रहेको विषादी अवशेष दुध र विश्लेषण इकाइ कार्यालयले तरकारी तथा फलफूलको विषादी परीक्षण गर्ने गरेको थियो। तर यो कार्यालय पनि 45 दिनदेखि बन्द छ। कार्यालयमा तरकारी तथा फलफूलमा भएको विषादीको मात्रा परीक्षण गर्ने किट उपलब्ध नभएपछि कार्यालय बन्द भएको हो। अतरियाको कृषि उपज थोक बजारभित्र रहेको उक्त कार्यालयले यसअघि दैनिक 5 देखि 10वटा तरकारी तथा फलफूलका नमुना परीक्षण गर्दै आएकोमा परीक्षण किट सकिएपछि काम रोकिएको कार्यालयका प्राविधिक राजेन्द्र प्रसाद भट्टले बताएका छन्। निर्देशक तथा अभिनेत्री झरना थापाले चलचित्र एक भागवत गीता चल्न नदिने अवस्था आउँदा मर्नु न बाँच्नुको पीडा भइरहेको बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार राति उनले आफूले सारा सम्पत्ति र सपनाको लगानी भएको चलचित्र चल्न नदिने अवस्था आउँदा आफूलाई पीडा भइरहेको लेखेकी छिन्। समाजको केही यथार्थलाई टिपेर एउटा चलचित्र हामीले बनायौं। चलचित्रको कथावस्तु तथा मेरो भगवान श्रीकृष्णप्रतिको असीम आस्थालाई केन्द्रमा राखेर चलचित्रको नाम एक भगवत गीता राख्यौं। मैले मेरो जीवनभर राष्ट्र, हाम्रो देशको इतिहास, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, धार्मिक आस्था र सहिष्णुतामा आँच आउने कर्म अहिलेसम्म कहिल्यै गरेको छैन। हामीले एक भागवत गीता निर्माण पूरा गरेर अब हजुरको हातमा सम्पन्न तयार भइसकेपछि चलचित्रको नाममाथि प्रश्न उठाइयो। हामीले उठेका प्रश्नहरूको विनम्रतापूर्वक उत्तर दियो। उनले लेखेकी छिन्, मेरो आफ्नो जीवन नै भगवान श्रीकृष्णको आस्थामा चलेको छ र श्रीमद् भगवत गीता आफैमा मेरो चलचित्र कर्मको प्रेरणा हो। म धार्मिक आस्था र सहिष्णुतामा सचेत छु र कथा चयन गर्दा मैले कुराको अध्ययन गरेको छु। बारम्बार हामीले हाम्रो चलचित्रको कथावस्तु सुनाएर श्रीमद् भागवत गीताको अपहेलना नभएको सप्रमाण बताइरहँदा पनि चलचित्रलाई सेन्सर अनुमति नै दिइएको छैन, उनले भनेकी छिन्।
नेपालको सबैभन्दा ठूलो भुक्तानी सञ्चालक र National Payments Corporation of India NPCI को अन्तर्राष्ट्रिय शाखा NIPL द्वारा नेपाल र भारतबीच पहिलो पटक क्रस बोर्डर QR भुक्तानी सेवा सुरु गर्ने तयारी भएको छ। यो ऐतिहासिक समझदारीको सुरुवात ग्लोबल फिनटेक फेस्ट 2023 मा भएको थियो, जहाँ हरेक वर्ष फिनटेक दूरदर्शीहरू र नवप्रवर्तकहरूको विश्वव्यापी भेटघाट हुने गर्छ। फोनपे र NIPL बीचको यस सहकार्यले दुवै राष्ट्रका लाखौं नागरिकहरूलाई यी दुई नेटवर्कमा आबद्ध मोबाइल एप प्रयोग गरी विभिन्न स्टोरहरूमा QR code मार्फत सुरक्षित र सहज रूपमा भुक्तानी गर्न मद्दत गर्नेछ। उक्त सेवाको लागि दुवै कम्पनीले सञ्चालन तयारी पूरा गरिसकेका छन्। दुई कम्पनी बीचको यस रणनैतिक समझदारीले दुवै देशमा डिजिटल भुक्तानी परिवेशमा उल्लेखनीय बढुवा दिनेछ र अन्तर्राष्ट्रिय बजारमा फराकिलो पहुँचका लागि एउटा प्रमुख पाइलाको रूपमा साबित हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाको आइतबार तय भएको विशेष साधारण सभा गणक पूर्ण संख्या नपुगेपछि हुन सकेन। एन्फाले आइतबार अनलाइन मार्फत विशेष साधारण सभा गर्ने निर्णय गरेको थियो, तर डिभिजन क्लबहरूले विशेष साधारण सभा भौतिक उपस्थितिमै गर्न माग राख्दै आएका थिए। एन्फाले आइतबार नै अनलाइन मार्फत साधारण सभा राखे पनि बहुमत सदस्य उपस्थिति नभएपछि भदौ 25 गते आज बैठक बस्ने निर्णय भएको हो। संघको 2080 भाद्र 24 गतेको अनलाइन मार्फत भएको एन्फा विशेष साधारण सभामा एन्फाको विधान 2077 संस्करणको धारा 28 को 1 बमोजिम गणपूरक संख्या अपुग भएकाले पुनः उक्त एन्फा विशेष साधारण सभा विधानको धारा 28 को 2-3 अनुरूप अनलाइन मार्फत 2080 भाद्र 25 गते सोमबार बिहान 11 बजे बस्ने जानकारी गरियो। एन्फाका प्रवक्ता सुरेश शाहद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। साधारण सभाका लागि गणपूरक संख्या नपुगेपछि बसेको एन्फाको कार्य समितिको आकस्मिक बैठकले महिला तथा अन्य फुटबल विकासको कार्यक्रम सञ्चालन गर्न विभिन्न देशका फुटबल संघ र दात्री निकायसँग आवश्यक पर्ने आर्थिक तथा अन्य सम्झौता गर्नका लागि संघको अध्यक्षलाई अख्तियारी प्रदान गर्ने निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। समाचारको अन्त्यमा भोकले दिमागलाई कसरी असर गर्छ तपाईलाई जानकारी। मस्तिष्कलाई धेरै कुराले प्रभाव पार्छ, त्यसमा भोक र खाना पनि पर्छ। भोक लाग्दा दिमागलाई कसरी प्रभाव पर्छ भन्ने विषयमा केही अध्ययन भएको छ। हाम्रो स्वास्थ्यका लागि खाना एकदम महत्त्वपूर्ण हुन्छ। त्यसो भए के खानाले मुड सोच्ने तरिकामा परिवर्तन गर्न सक्छ त? तौल घटाउन खोजिरहेका 2000 मानिसमा गरिएको अनुसन्धानमा धेरैले तौल घटाउने मध्ये 80% मानिसमा डिप्रेसनको लक्षण देखा परेको थियो। भोकले मस्तिष्कलाई प्रत्यक्ष रूपमा असर गर्छ, किनकि प्राय रिस उठेको बेलामा हामीलाई भोक पनि लागिरहेको हुन्छ, किनकि मस्तिष्कले राम्रोसँग काम गर्न पर्याप्त पोषक तत्व र क्यालोरी आवश्यक पर्छ। भोक लागेको बेला मस्तिष्कमा यी तत्त्वहरू कमी वा यी तत्त्व बिना काम गर्नुपर्दा दिमागमा लोड पसेर रिस उठ्छ। के दैनिक जीवनमा केही समयको लागि भोकले हाम्रो सोच्ने तरिका, मुडलाई असर गर्छ त? यसको उत्तरमा कर्पोरेट रोजगारदाता र मार्केटिङ प्रोफेसनल रविकान्त भन्छन्, मलाई धेरै भोक लाग्यो भने धेरै रिस उठ्छ, चिडचिडापन महसुस हुन्छ। त्यसैले म कहिल्यै उपवास वा व्रत बस्न सक्दिनँ, किनभने मलाई धेरै भोक लाग्छ र भोक लागेपछि मेरो मुड खराब हुन्छ। जस्तै यदि मैले एकपटकको खाना खान बिर्से भने वरिपरि भएका सबैजनासँग रिस उठ्छ। त्यसैले जब मेरो पेट खाली हुन्छ मलाई रिस उठ्छ। यो कुरा मैले कक्षा 12 मा पढ्दा महसुस गरेको उनको अनुभव रहेको थियो। जब हामीले राम्रो भावना बुझ्दैनौँ वा बुझेर पनि स्वीकार गर्दैनौँ, त्यति बेला हाम्रो सोच हाम्रो भावनामाथि हावी हुन्छ। त्यसैले आफ्नो भावनालाई नियन्त्रण गर्न मनमा किन र के कारणले भावना आएको भन्ने थाहा पाउन सक्नुपर्छ। यसलाई अझ प्रष्ट पार्न मनोवैज्ञानिक तथा वरिष्ठ परामर्शदाता निशा खन्ना भन्छिन्, मानिसका तीनवटा आधारभूत आवश्यकताहरू छन्: भोक, तिर्खा, निन्द्रा र शारीरिक। यी तीन मध्ये कुनै एक पूरा भएन भने पनि यसले हाम्रो मानसिक स्वास्थ्यमा असर पर्न सक्छ। त्यसैले भोकले प्रत्यक्ष रूपमा दिमागमा असर गर्छ। साथै अनुसन्धान अनुसार शरीरलाई बिहानको खाना महत्त्वपूर्ण हुन्छ, किनभने यसले हामीलाई बिहानको आवश्यकता अनुसार ऊर्जा प्रदान गर्ने गर्छ भने यसले हाम्रो निर्णय क्षमता, स्मरण शक्ति, ध्यान केन्द्रित गर्न मद्दत गर्छ। सन् 2022 मा गरिएको एक अध्ययनले देखाएको छ कि खराब मुडले हामीलाई अक्सर निराशवादी बनाउँछ, जसले हाम्रो सोचलाई अझ नकारात्मक बनाउन सक्छ। यस्तो बेला मुड खराब छ भनेर सचेत हुन सकेनौँ भने गलत निर्णय दिने सम्भावना पनि बढी हुन्छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।